नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामयिक र तपाईँहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ विवेकशील साझा पार्टीका नेता रबिन्द्र मिश्र। कार्यक्रमका दौरान तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। नेपाली राजनीतिमा केही वर्ष यतादेखि सक्रिय रहँदै आएको विवेकशील नेपाली दल र हालै गठन भएको साझा पार्टीबीच हिजो एकीकरण भएको छ। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी राखिएको छ। वैकल्पिक धारको राजनीति गर्ने भनेर गठन गरिएको विवेकशील साझा पार्टीको एकीकरणलाई अहिले महत्त्वका साथ हेरिएको छ। यो पार्टीले हिजो 34 सदस्यीय केन्द्रीय समिति घोषणा गरेको छ, जसलाई पछि 51 सदस्यीय बनाउने भनिएको छ। नेपाली राजनीतिमा विवेकशील साझा पार्टीको स्थान कहाँनिर छ? नयाँ पार्टीको उद्देश्य के हो? यसका सैद्धान्तिक मान्यता के हुन्? आज हामी यही वरिपरि रहेर कुराकानी गर्ने प्रयासमा छौँ। बीबीसी नेपाली सेवामा लामो समय काम गरेर राजनीतिमा होमिएका सो पार्टीका नेता रबिन्द्र मिश्र आज हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर,
धेरै धेरै धन्यवाद
तपाईँहरूलाई बधाई पनि छ एकीकृत पार्टी बनाउनु भएकोमा।
मधुसूदनजी।
सुन्दै हुनुहुन्छ?
अलिकति एको आइरहेको छ भन्नुहोस् त।
अहिले सुन्दै हुनुहुन्छ? कस्तो छ आवाज?
अहिले सुनिएको छ।
तपाईँहरूलाई बधाई छ।
धेरै धेरै धन्यवाद, तपाईँहरूको बधाई शुभकामना पनि चाहिन्छ हामीलाई।
नेपाली राजनीतिमा विवेकशील साझा पार्टीको गठन यो अर्थमा चर्चाको विषय हो कि यसले वैकल्पिक राजनीतिको वकालत गरेको छ? तपाईँलाई लाग्छ अब वैकल्पिक दलका रूपमा यसको विस्तार हुनेछ?
मधुसूदनजी, यो त वैकल्पिक दलको रूपमा विस्तार हुनेछ विश्वास लाग्छ भन्दा पनि कुनै पनि हालतमा हामीले यसलाई वैकल्पिक सुसंस्कृत राजनीतिको मञ्च बनाउनै पर्छ भनेर हामी अगाडि आएका हौँ। त्यसो हुनाले हाम्रो लागि यो छ छैन को प्रश्नै होइन, कुनै पनि हालतमा गर्नै पर्छ भन्ने मान्यता हो।
तर त्यो त हो, तर तपाईँ राजनीतिमा आए यताका केही महिना त्यति सुखद देखिएनन्, यसको विस्तार जुन ढङ्गले हुनुपर्थ्यो त्यो भएन भन्यो भने के हुन्छ?
त्यो भएन भन्नुभयो भने गलत हुन्छ। किनभनेदेखि साझा पार्टी निर्माण गर्न थालेको 4.5 महिना 5 महिना मात्रै भयो निर्माण गर्न थालेको हामीले, र त्यो बीचमा हामीलाई देशभरिका कमसेकम अब गाउँमा बस्ने कतिपयलाई थाहा नहुन सक्छ, तर अलिअलि पढेका सबै नेपालीहरूले हाम्रो बारेमा थाहा पाए। विवेकशील नेपाली 4 वर्षदेखि अस्तित्वमा थियो, उनीहरूले जे जति राम्रो काम गरिराखेको थिए त्यसले गर्दा उनीहरूको पनि परिचय थियो र यति छोटो अवधिमा हामीले यसरी परिचय स्थापित गर्नु र स्थानीय चुनावमा काठमाडौँ र ललितपुर जस्तो देशको केन्द्रमा हामीले जुन किसिमको सम्मानजनक मत ल्यायौँ त्यो चाहिँ खासै गति देखिएन नि भनेर कसैले भन्यो भने त्यो गलत हुन्छ जस्तो लाग्छ।
यो मुलुकमा दर्जनौँ पार्टी छन्, यस्तो तपाईँहरूको पार्टी ती पार्टीहरूको भिडमा एउटा थप पार्टी होइन भनेर कसरी पुष्टि गर्नुहुन्छ?
ती पार्टीहरूको बीचमा एउटा थप पार्टी हो, तर ती पार्टीहरू जस्तो पार्टी चाहिँ होइन। किनभनेदेखि यो देशमा तपाईँको 150-60वटा दलहरू त निर्वाचन आयोगमा दर्ता मात्रै भएका छन्। ती दलहरूले अथवा ती दलमा अगाडि रहेका दलहरूले यो देश रूपान्तरण गर्न सक्ने भइरहेदेखि म लगायत अहिले हामी विवेकशील साझा पार्टीमा संलग्न कतिपय साथीहरू राजनीतिमा आउनै पर्दैन थियो। हामी आफ्नो पेसामा रमाएर नै बाँकी जिन्दगी बिताउन सक्थ्यौँ। त्यो सम्भव नभएर हामीले आफूलाई बनाउन सक्यौँ, देश बनाउन सकेनौँ भन्ने बोध भएर हामी राजनीतिमा आएका हौँ। त्यसो हुनाले हो, त्यसमा अर्को एउटा पार्टी थपिएको छ, तर हामी उनीहरू जस्तो होइनौँ र हामी पृथक हौँ, हामी नवीन हौँ। हामीले जे गर्न खोजेको छौँ त्यो नितान्त फरक छ।
नेपालमा केही दलको सिन्डिकेट नै भनौँ यसलाई, यस्तो ढङ्गले गहिरो गरी गडिएको छ नि, त्यहाँबाट जनतालाई निकाल्न निकै गाह्रो छ। विगत स्थानीय तह निर्वाचनको परिणाम हेर्नुभयो भने पनि त्यो कुरा पुष्टि हुन्छ।
यस्तो अवस्थामा तपाईँलाई लाग्दैन यो वैकल्पिक दल बनाउने काम निकै चुनौतीपूर्ण बन्दै गएको छ भनेर?
त्यो चुनौतीपूर्ण छ भन्ने जानकारी हुँदा हुँदै आएका हौँ हामी। त्यसो हुनाले यो बन्दै गएको होइन, यो यति चुनौतीपूर्ण छ किनभने नेपाली राजनीतिले नेपाली समाजलाई यसरी गाँजिदियो कि जहाँ राजनीतिका बाछिटाहरू पर्नै नपर्ने थियो त्यस्तो समाजका त्यस्ता खण्डहरूमा पनि राजनीतिले छोएको छ। त्यस कारणले गर्दाखेरि त्यो जकडिएको राजनीतिक वातावरणबाट हामीले जस्तो किसिमको नेतृत्व स्थापना गर्न चाहेका छौँ त्यसलाई अगाडि बढाउन धेरै कठिन छ भन्ने हामीलाई थाहा छ। तर हामीलाई यो पनि थाहा छ जस्तो सुकै कठिनाई पनि संसारमा मान्छेहरूले नै पार गरेका हुन् र हामी पनि त्यो पार गर्न सक्छौँ भन्ने विश्वास हामीलाई छ।
लामो समयको पत्रकारिता क्षेत्र छाडेर राजनीतिमा आएका विगतका केही महिनाको अनुभव कस्तो रह्यो तपाईँको?
केही महिनाको अनुभव एकदमै हेक्टिक रह्यो। अङ्ग्रेजी शब्द प्रयोग गर्दा, नेपाली शब्द प्रयोग गर्दाखेरि असाध्यै व्यस्त रहियो र पहिला पत्रकारिता गर्दाखेरि र परोपकारी गतिविधिमा संलग्न हुँदा जीवनको एउटा निश्चित एउटा शैली स्थापित भइसकेको थियो। त्यो शैली सबै भताभङ्ग भयो। बिहानै 7 बजे यो कुरा गरौँ हेडलाइनर्समा भनेर तपाईँले फोन गर्नुहुन्छ, अनि एकछिन फेरि अर्को मिटिङ हुन्छ, एकछिन फोन आउँछ, अनि राति कति बजी फोन आउँछ, कति बेला कहाँ जानुपर्छ, त्यसो हुनाले सबै तलमाथि छ। त्यो चाहिँ सबभन्दा रोचक लागिरहेछ।
सजिलो काम चाहिँ रहेनछ भन्ने भयो है। सजिलो काम चाहिँ रहेनछ होइन राजनीति गर्ने।
त्यो त सजिलो काम त हुँदै होइन नि।
हजुर,
यो राजनीति तपाईँको यति यो त अत्यन्तै कठिन काम हो। तर दुःखको कुरा के भने यस्तो कठिन काम काँधमा बोकेर जुन किसिमको क्रियाकलापहरू हाम्रो नेतृत्वहरूले गरिराखेका छन् त्यसले गर्दाखेरि हामी जस्ता पेसाकर्मी पनि बाध्य भएर यसमा होमिनु परेको हो।
सुरुमा यस्तो लागेको थियो होला कि तपाईँलाई म जतिको मान्छे राजनीतिमा हाम फालेपछि जनताले समर्थन गर्नेछन्, वारेर दलमा आउनेछन्, हामी अलि चाँडै नै ठुलो दलका रूपमा स्थापित हुनेछौँ भन्ने लागेको थियो होला होइन? कि के थियो मनमा?
त्यस्तो लागेको थिएन। हेर्नुहोस्, यो नेपाली समाज म पत्रकार भएकै कारणले पनि जे जति बुझ्न पाएँ यो समाज कति जकडिएको छ, यो समाजलाई राजनीतिले कति गाँजेको छ भन्ने म मात्रै होइन, धेरै साथीहरूलाई र धेरै मतलब नेपालीहरूलाई थाहा छ। त्यस हुनाले यो मैले दल सुरु गर्ने बित्तिकै वार्रै समर्थन आउँछ, त्यसपछि त एकैचोटि हामी नेतृत्वमा पुगिहाल्छौँ अनि एकैचोटि देश बदल्छौँ भनेर त आएकै होइन। तर एउटा विश्वास चाहिँ के हो भने यो कठिनाई हामी जस्ता समभाव भएका र गर्नै पर्छ भन्ने भावना भएका मान्छेहरू एकजुट भयौँ भनेदेखि यो कठिनाई हामी पार गर्न सक्छौँ र हामीले चाहेको जस्तो समृद्धिको बाटोमा नेपाललाई अगाडि बढाउन सक्छौँ भन्ने विश्वास हो।
हजुर, अब म महत्त्वपूर्ण प्रश्नमा प्रवेश गर्दैछु। कुनै पनि एउटा राजनीतिक दलको आइडियोलोजी अथवा सैद्धान्तिक मान्यता हुन्छ। विवेकशील साझा पार्टीको आइडियोलोजी के हो? तपाईँहरूका सैद्धान्तिक मान्यताहरू के हुन्? तपाईँहरूको जग?
हामी दुवै पार्टीको मूल्य मान्यता र सैद्धान्तिक धारमा अन्तर भइदिएको भएदेखि, ठुलो अन्तर भएदेखि हामी सँगै हुँदै हुँदैन थियौँ। र अहिले हाम्रा मूल्य मान्यताहरू हामीले पद्धति, पारदर्शिता, उत्कृष्टता, तपाईँको समानुभूति, निष्ठा जस्ता मूल्य मान्यतालाई हामीले अङ्गीकार गरेका छौँ। र त्यसै गरी हामीले सहभागितामूलक लोकतन्त्र, पार्टिसिपेटरी डेमोक्रेसी को मान्यतालाई अगाडि बढाउन खोजेका छौँ। र आर्थिक रूपमा भन्ने हो भनेदेखि हामीले लोक कल्याणकारी राज्यको अवधारणालाई केन्द्रमा राखेका छौँ। त्यसो हुनाले यो कुरा हामी दुवै दल अब त एक भइहाल्यौँ, हामीमा समानता छ यो सोचाइमा।
हजुर, म अब यो तपाईँहरूको आर्थिक विषयमै प्रवेश गर्न चाहन्छु। लोक कल्याणकारी राजनीति भन्नुभयो तपाईँले आर्थिक रूपमा, त्यो भनेको कस्तो, अलिकति स्पष्ट पारिदिनुहोस् न।
लोक कल्याणकारी राजनीति भन्नाले जस्तो खास गरी लोक कल्याणकारी राजनीतिको बारेमा कुरा गर्दाखेरि स्क्यान्डिनेभियन कन्ट्रिजहरू, नर्वे, फिनल्यान्ड, स्विडेन जस्ता देशहरूलाई मानिसहरूले उदाहरणको रूपमा लिन्छन्। त्यस्तो देशहरूमा के हुन्छ भनेदेखि तपाईँले उद्यमी व्यवसायीहरूलाई असाध्यै प्रवर्धन गर्नुहुन्छ, उहाँहरूलाई सहजकर्ताको नेतृत्वमा गएपछि सरकारले सहजकर्ताको भूमिका निर्वाह गरिदिन्छ, त्यहाँ सुशासन हुन्छ र उनीहरूले साँच्चीकै फैलिएर एकदम सुशासनको दायराभित्र बसेर उनीहरूले काम गर्न पाउँछन् र उनीहरूले अर्थ उपार्जन गर्न पाउँछन्।
तर त्यसको मुख्य बेस चाहिँ फेरि पुँजीवादमा आधारित नै हुन्छ नि, होइन?
त्यसले गर्दा एकैछिन है, त्यसले गर्दा राष्ट्रिय पुँजीको निर्माण हुन्छ। तर राष्ट्रिय पुँजीको लाई चाहिँ तपाईँले भनेको जस्तो पुँजीवादी धारमा मात्रै लग्यौँ भने के हुन्छ त भने गरिब र धनी बीचको खाडल असाध्यै बढेर जान्छ। त्यस कारणले गर्दाखेरि देशले हासिल गरेको राष्ट्रिय पुँजीलाई उपयोग गरेर समाजमा सबभन्दा तल्ला तबकाका असहाय र अलिकति सहयोग चाहिने जुन समुदाय हुन्छ त्यो समुदायलाई उठाउनको लागि राष्ट्रिय पुँजीलाई प्रयोग गर्नुपर्ने हुन्छ र उनीहरूको लागि विशेष सुविधाहरू दिनुपर्ने हुन्छ। त्यसरी सुविधा दिएपछि के हुन्छ भने गरिब र धनी बीचको दूरी कम हुन्छ, समाजमा स्थिरता हुन्छ, समाजमा शान्ति हुन्छ र यहाँ जस्ता जुन अत्यन्त हृदय विदारक पीडादायी हामीले घटनाहरू अस्पतालमा र गाउँ गाउँमा जे सुन्छौँ त्यस्ता किसिमका स्थितिहरू हुँदैनन्। कैयौँ ठाउँमा शिक्षामा राम्रोसँग लगानी गरिन्छ, राम्रो शिक्षामा, कैयौँ ठाउँमा असहायहरूको लागि विभिन्न किसिमका तपाईँको वृद्धाश्रम होस् अथवा बालगृह होस् अथवा विभिन्न किसिमका अन्य सहयोगहरू उपलब्ध गराइन्छ, जसले गर्दाखेरि त्यो दूरी कम हुन जान्छ।
त्यसमा व्यक्तिको भूमिका के हुन्छ, निजी क्षेत्रको भूमिका के हुन्छ?
निजी क्षेत्रलाई तपाईँले प्रवर्धन गर्नु भएन भनेदेखि संसारमा कुनै पनि राष्ट्र समृद्ध हुनै सक्दैन। त्यसो हुनाले निजी क्षेत्रलाई सक्दो प्रवर्धन गर्नुपर्छ, तर निजी क्षेत्रलाई एकदम नियमन नगरिकन हामीले छाडा छोड्नु हुँदैन र निजी क्षेत्रले प्रवर्धन गरेपछि उनीहरूबाट जुन किसिमको राजस्व सङ्कलन हुन्छ र राष्ट्रिय पुँजी सङ्कलन हुन्छ त्यसलाई चाहिँ लोक कल्याणकारी मान्यताहरूलाई आत्मसात गर्दै तल्लो तबकाका जनताहरूलाई उठाउनको लागि प्रयोग गर्नुपर्छ। त्यसो भएपछि एकदम समृद्ध उद्यमशील व्यवसायी अरबपति व्यापारीहरूको पनि सुरक्षा हुन्छ र तलका जनताहरू पनि माथि उठ्न सक्छन् र एउटा समतामूलक समाजको निर्माण हुन जान्छ।
यो तपाईँले जुन कुरा भनिरहनु भएको छ यसलाई सैद्धान्तिक रूपमा, शाब्दिक रूपमा तपाईँले अर्थ लगाउनु पर्यो भने यसलाई समाजवाद, पुँजीवाद, साम्यवाद कुनै विशेषण दिन सक्छौँ तपाईँहरूको सैद्धान्तिक मान्यतालाई?
लोक कल्याणकारी राज्य भनेकै त्यो आफैमा एउटा मान्यता भइहाल्यो नि, त्यसलाई फेरि समाजवाद, साम्यवाद, पुँजीवाद भन्नै पर्दैन।
तर त्यसको फेरि आधार त
तर लोक कल्याणकारी राज्य र समाजवादलाई साँच्चीकै अवलम्बन गर्ने हो भने यो दुईटामा धेरै नजदिकताहरू छन्।
समाजवादसँग धेरै नजिक छ।
हजुर,
अन्य दललाई हेर्ने तपाईँहरूको दृष्टिकोण के हो नेपालमा? कङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दललाई
ती दलहरूले यो देशमा अधिकार स्थापनाको लागि ठुलो त्याग गरे। ती दलका नेताहरू मैले हिजो हाम्रो एकीकृत पार्टीको घोषणाको क्रममा पनि भने, अझै पनि हाम्रो देशमा गोल घरमा वर्षौं बिताएका नेताहरू छन्, जेलमा वर्षौं बिताएका नेताहरू छन् र उनीहरूले अधिकार प्राप्तिको लागि जुन लडाईँ लडिदिए त्यो लडाईँ नलडिदिएको भएदेखि आज हामी यो सुसंस्कृत राजनीतिको, लोक कल्याणकारी राजनीतिको दल स्थापना गर्न र हामी सुसंस्कृत राजनीति गर्छौँ भनेर अगाडि आउन पनि सक्थ्यौँ कि सक्थेनौँ थाहा छैन। त्यसकारण अधिकारको लागि उनीहरूले जुन लडाईँ लडे त्यसलाई हामीले एकदम सम्मान गर्नुपर्छ, तर उनीहरूले परिवर्तनको र समृद्धिको नेतृत्व गर्ने क्षमता चाहिँ देखाएनन् र त्यही क्षमता देखाउन नसकेको कारण हामी जस्ता मान्छेहरू राजनीतिमा आउन बाध्य भयौँ।
यसलाई यसरी भन्न सक्छौँ, कुनै समयसम्म ती दलको औचित्य थियो अथवा एउटा क्रान्ति अथवा राजनीतिक क्रान्तिसम्म ती दलले जे गरे राम्रो गरे, अब समृद्धिको नेतृत्व गर्नका लागि चाहिँ नयाँ दल आवश्यक छ।
एकदमै आवश्यक छ सुसंस्कृत राजनीतिलाई अङ्गीकार गर्ने दलको आवश्यकता छ, किनभने अधिकारको लडाईँ लड्दैमा उनीहरूले सुसंस्कृत र सुशासनयुक्त नेतृत्व प्रदान गर्न सक्छन् भन्ने हुँदै होइन रहेछ। नेपालको हकमा त्यो देखिएन।
तर भन्न त उनीहरू पनि हामी आर्थिक समृद्धि, सुशासनकै कुरा गर्छन् नि सबै दलले, होइन? हामीले नै नेतृत्व गर्छौँ अब भनेर भन्छन्।
भन्न त सबै तपाईँ सबै दलको दस्तावेज हेर्नुभयो भने, सबै दलका को भाषण सुन्नुभयो भने भन्न त उनीहरूले भन्ने त्यही नै हो। तर शब्द र कर्मको बीचमा तादात्म्य छ कि छैन, शब्द अनुसारको उनीहरूले कर्म गरेको छन् कि छैनन् भनेर हेर्नुपर्ने हुन्छ जसलाई पनि। र त्यस कारणले गर्दाखेरि शब्द अनुसारको कर्म भएन भने दस्तावेजमा जे लेखिएको भए पनि त्यसले कुनै अर्थ राख्दैन।
हामी कहाँ व्यवहार देखिएन, कार्यान्वयनमा देखिएन, शब्दमा मात्रै देखियो।
अहिलेसम्म देखिएको त्यही नै।
तपाईँहरूले चाहिँ कार्यान्वयनमै देखाउनुहुन्छ भनेर जनताले कसरी विश्वास गर्ने?
अब त्यो त हामीलाई हेर्दै जाने हो, किनभने हामी भर्खरै स्थापना भयौँ। अहिले मैले तपाईँलाई जवाफ दिनु पर्यो भने होइन, हामी चाहिँ शब्द र कर्मको बीचमा सामञ्जस्य राख्छौँ, हामीले जे भन्छौँ त्यही गरेर अगाडि बढ्छौँ भनेरै भन्छौँ हामीले, तर हामी परीक्षित भइसकेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले हाम्रो पृष्ठभूमिको आधारमा, हाम्रो प्रतिबद्धताको आधारमा, हामीले आजसम्म गरेका काम कारवाहीको आधारमा मूल्याङ्कन गर्ने हो र हामीलाई मौका दिने हो। अनि हामीले गर्न सकेनौँ भने ल यिनीहरू पनि यस्तै रहेछन् भनेर भन्ने हो। तर अहिले नै हामीलाई चाहिँ तिमीहरूले सक्दैनौ, तिमीहरूले पनि खालि तिमीहरूले पनि शब्द अनुसारको कर्म कसरी गर्लौ भन्न त पहिला पनि धेरै दलहरूले हामी पनि राम्रै गर्छौँ भनेर आएका हुन्, तिमीहरूले गरेनौ, तिमीहरूको के ग्यारेन्टी भनेर त्यसरी आशंका गरिदिनु भयो आम सर्वसाधारणले भनेदेखि हामी कुनै पनि हालतमा सफल हुँदैनौँ। त्यसै हुनाले हिजो पार्टी घोषणाको क्रममा पनि मैले भने हो ठिक छ, हामी पनि मान्छे हौँ, हामीबाट गल्ती हुन सक्छ, तर हामी नियतवश गल्ती गर्दैनौँ र हामीलाई तपाईँहरूले कि त यिनीहरू पनि खराबै मान्छे हुन्, स्वार्थले नै राजनीतिमा आएका हुन् भनिदिनुहोस्, होइन भनेदेखि हामीलाई तपाईँहरूले साथ दिनै पर्यो। किनभने हामीलाई साथ दिनु भएन भने आउँदो धेरै वर्षसम्म फेरि यो देश यसै गरी घस्रिरहनेछ। तपाईँको यो देशको पर क्यापिटल इन्कम $300बाट 750-800 डलर पुग्नको लागि 50 वर्ष लाग्यो भने अब त्योभन्दा विडम्बनापूर्ण कुरा के हुन्छ? र त्यही गतिमा अहिले पनि हामी अगाडि बढिरहेछौँ। त्यो भनेको हाम्रै छोराछोरीमाथिको अन्याय हो, हाम्रा बुढा बाबुआमामाथिको अन्याय हो, हाम्रै पुस्तामाथिको अन्याय हो। त्यसो हुनाले यो देश त कुनै पनि हालतमा बदल्नै पर्छ। तर बदल्न भनेको हामीले पार्टी स्थापना गरेर आएर मात्रै यो बदलिँदैन। यो देशका हरेक नागरिकले हामीलाई एकचोटि साथ दिनै पर्छ, अनि मात्रै बदलिने हो। नत्र भएदेखि हामीले फेरि यो मौका गुमायौँ भने आउँदो धेरै वर्षसम्म नेपालमा वैकल्पिक सुसंस्कृत राजनीतिको लागि ठोस प्रयास हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, तपाईँहरूमाथि लाग्ने गरेको एउटा आरोप के हो भने मुलुकका जल्दा बल्दा समस्यामा खासै धारणा आउँदैन के। जस्तो अहिले प्रतिनिधित्व, सङ्घीयता लगायतका विषयलाई लिएर मधेसमा एक खालको आवाज उठिरहेको छ, काठमाडौँमा संविधान संशोधनको कुरा भइरहेको छ होइन। अहिले हिजो मात्रै सरकार विस्तार भएको छ, अरू यति ठुला अनियमितताका घटनाहरू बाहिर आएका छन् कि मुलुकमा अर्बौँका त्यसका फिगर हेऱ्यो भने अर्बौँमा मात्रै छ होइन। तर तपाईँहरूको यो सबै कुरामा खासै धारणा बाहिर आउँदैन, मौन बसे जस्तो देखिन्छ। किन यसरी पन्छिन खोज्नुभएको राजनीतिमा हाम फालिसके पछाडि पनि?
होइन, पन्छेकै होइन। हेर्नुहोस्, यो कस्तो स्थिति भइदियो भनेदेखि हामी भर्खर राजनीति सुरु गरेका छौँ, तर हामीलाई दशौं वर्षदेखि राजनीति गरिराखेको स्थापित पार्टीको जस्तै गरी धेरैले अपेक्षा गरिदिनु भयो। त्यो हामीप्रतिको शुभेच्छा पनि हो, तर हाम्रो लागि चुनौती पनि हो। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरूमा आम सर्वसाधारणले चाहे जसरी हामी प्रस्तुत हुन नसकेका होला। तर जहाँसम्म तपाईँले तराईका कुरा भन्नुभयो अथवा संविधान संशोधनका कुरा भयो, त्यसको बारेमा हामीले हाम्रो वेबसाइटमा दस्तावेजमा लेखेका पनि छौँ र मैले यस्तै गरी धेरै अन्तर्वार्ताहरूमा बोलेको पनि छु। तर हामी अहिले छोटो अवधि मात्रै हामी अस्तित्वमा आएको हुनाले कतिपय मान्छेहरूले हामीले बोलेको कुराहरू सुन्नु भएको छैन अनि हामीले बोलेका छैनौँ भनेर भन्ठान्नुहुन्छ। त्यो हुँदै होइन। तराईको बारेमा पनि हामीले धेरैचोटि भनिसकेका छौँ। तराईमा वास्तविक समस्याहरू छन्, त्यहाँ अधिकारका समस्या पनि छन्, त्यहाँ विकास र समृद्धिका समस्या पनि छन्। तर ती समस्याहरूमाथि तराईका कतिपय राजनीतिज्ञहरूले जसरी राजनीति गरेका छन् त्यो गलत किसिमबाट राजनीति गरिएको छ। त्यस कारणले गर्दाखेरि तराईको जनताको साँच्चीकै भावना समेटेर त्यहाँका जनताको लागि अधिकार र समृद्धिका विषयलाई अगाडि बढाउनको लागि जुन इमानको राजनीति गर्नुपर्ने हो, तराईका कैयौँ राजनीतिज्ञहरूले त्यो गर्न नसकेकै हो। र संविधान संशोधनको हकमा मैले धेरैचोटि भनिसकेको छु, यो अहिलेको निर्वाचनको प्रक्रिया पुरा हुनुभन्दा अगाडि नै हामीले संविधानलाई धेरै गिजोल्न खोज्यौँ भनेदेखि त्यसले थप समस्याहरू निम्त्याउन सक्छ। त्यसकारणले त्यसरी यो संविधान संशोधन गर्नै पर्छ गर्नै पर्छ भनेर अगाडि बढ्नु त्यति उचित हुँदैन। तर यद्यपि संसदमा यदि 2/3 बहुमत लिएर आएर संविधान संशोधन हुन सक्छ र प्रक्रियामा गएर विधिको शासन अन्तर्गतबाट त्यो संशोधन हुन सक्छ भने त्यो कुनै समस्याको विषय होइन। तर त्यसलाई प्रक्रियामै जान नदिनु अनि त्यहाँबाट प्रक्रियामै जान नदिएपछि त्यो विधिको शासन लोकतन्त्र मान्छु भन्ने, विधिको शासन नमान्ने त्यो तरिका पनि ठिक भएन भनेर धेरैचोटि मैले भनिसकेको छु।
हजुर, हामी कुराकानीको क्रमलाई जारी राख्नेछौँ। छोटो ब्रेकको पालो भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका नेता रबिन्द्र मिश्र। हामी ब्रेकपछि श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीले वैकल्पिक राजनीतिक धारका रूपमा उदाएको एउटा नयाँ पार्टीका बारेमा कुराकानी गरिरहेका छौँ। विवेकशील साझा पार्टीका नेता रबिन्द्र मिश्र आज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ। आउनुहोस्, फेरि कुराकानी सुरु गरौँ। यहाँलाई फेरि स्वागत छ मिश्रजी कार्यक्रममा।
धेरै धेरै धन्यवाद मधुसूदनजी।
थुप्रै श्रोताहरूले जिज्ञासा पनि टिपाउनु भएको छ, मेरा पनि अहिले केही प्रश्न बाँकी छन्। समय त कम छ, अलि छोटोमा जवाब दिनुभयो भने धेरै जिज्ञासा राख्न सम्भव हुनेछ। भरत अधिकारीले नयाँ बानेश्वरबाट सोध्नु भएको छ, तपाईँहरू सहरी क्षेत्रमा मात्र केन्द्रित हुनुहुन्छ, अझ बढी काठमाडौँ केन्द्रित हुनुहुन्छ। मुलुकमा वैकल्पिक राजनीतिका रूपमा आफूलाई दाबी गर्ने अरू दलहरू पनि छन्, राप्रपा, नयाँ शक्ति, विवेकशील, माफ गर्नुहोला, फोरम, सबैको चाहिँ हामी वैकल्पिक राजनीतिक दल नै हौँ भनेर पनि भन्छन्। तपाईँहरूले यस्तो अवस्थामा गाउँ गाउँमा गएर सङ्गठन गर्नुपर्ने होइन र भनेर भन्नुभएको छ।
हेर्नुहोस्,
सङ्गठनसँग जोडियो त यो प्रश्न त तपाईँहरूको सङ्गठन।
हो मैले बुझेँ। हेर्नुहोस्, पुराना राजनीतिक दलहरूले देशमा सङ्गठन निर्माणको लागि 10 वर्ष, 15 वर्ष, 20 वर्ष लगाए। हामीलाई 5 महिनामा देशभरि सङ्गठन होस् भनेर धेरैले अपेक्षा गर्नुभएको छ। स्वाभाविक रूपमा त्यो अलिकति कठिन काम हो, तर हामी अलिकति रचनात्मक र सृजनात्मक ढङ्गबाट सङ्गठन विस्तारको काम गर्न प्रयास गर्छौँ। र अब हामी पार्टी एक भएपछि हाम्रो एउटा प्रमुख लक्ष्य भनेको आक्रामक रूपमा सङ्गठन विस्तारमा लाग्ने हो। त्यसकारणले हामीलाई के थाहा छ भने यो देशको गाउँ गाउँमा नगइकन हामीले यो देशमा साँच्चीकै जस्तो किसिमको राजनीतिक नेतृत्व स्थापना गर्न खोजेका हौँ त्यो सम्भव छैन भन्ने हामीलाई थाहा छ र त्यो चाहिँ हाम्रो प्राथमिकताको विषय हो। अब
हजुर, सन्देश भट्टराई इनरुवाबाट मुलुकमा भ्रष्टाचार नहुन राजनीतिमा लागेका व्यक्तिको नियमित आम्दानी हुनुपर्छ भनेर तपाईँको भनाइ सुनिरहेका छौँ हामीले। तपाईँको पार्टीका नेता कार्यकर्ताको नियमित आम्दानी छ सबैको भनेर सोध्नुभयो।
कतिपय नेताहरूले हामीसँग पूर्णकालीन रूपमा काम गर्नुभएको छ। म आफै पनि अहिले पूर्णकालीन रूपमा यही पार्टीकै काममा संलग्न छु। हामी जस्ता कतिपय साथीहरूको केही न केही आय स्रोतहरू हामीले स्थापना गरिसकेका छौँ। कैयौँ साथीहरू अहिले पनि केही न केही काम गर्नुहुन्छ। अन्य साथीहरू जसको आय स्रोत, निश्चित आय स्रोत स्थापित भइसकेको छैन, उहाँहरू अहिले पनि केही न केही काम गर्नुहुन्छ। त्यसो हुनाले आय स्रोत नै नभइकन पूर्णकालीन राजनीति गर्न हामी कसैलाई पनि प्रेरित गर्दैनौँ। त्यसो भयो भने के हुन्छ भने त्यो व्यक्तिले आफ्नो जीवन पनि बिगार्छ, स्वाभिमानमा आँच पुर्याउँछ, आफ्नो परिवारलाई पनि बिगार्छ, समाजलाई पनि बिगार्छ, देशलाई पनि बिगार्छ। त्यसो हुनाले अलिकति आय स्रोतको बाटो पनि निर्धारण गर्नुपर्छ र राजनीति पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। आय स्रोत कति पनि नभइकन पूर्णकालीन तपाईँले राजनीति गर्नुभयो भने त्यहाँ चाकरी गर्ने, चाप्लुसी गर्ने, भ्रष्टाचार गर्ने बाहेक अर्को विकल्प नै रहँदैन।
हजुर, रूपन्देहीबाट रमेश मल्लले सोध्नुहुन्छ, नयाँ शक्ति पार्टीले पनि आफूलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा दाबी गरिरहेको छ, त्यो दललाई हेर्ने तपाईँहरूको दृष्टिकोण के हो?
अब त्यो पार्टीलाई वैकल्पिक पार्टीको रूपमा त लगभग लगभग धेरैले हेर्न छोडिसकेको अवस्था हो, किनभने अघि हामीले शब्द र कर्मका कुरा गर्यौं। शब्दमा मात्रै आदर्श भएर अथवा शब्दले मात्रै सबै कुरा सधैँ बोक्न सक्दैन रहेछ। त्यो शब्द अनुसारको आचरण भएन भनेदेखि समस्या पर्छ। र अहिले देखिएको र आम रूपमा टिप्पणी गरिएको कुरा के हो भने उहाँहरूले आफूलाई विकल्प त भन्नुभयो, तर वास्तविक रूपमा विकल्प भएर अगाडि आउन सक्नु भएन भन्ने आम टिप्पणी हो।
तपाईँहरूले हेर्ने दृष्टिकोण सोधिरहेको छु मैले, के अब उसँग एकताको सम्भावना छैन त्यसो भए?
हामीसँग हेर्नुहोस्, मूल्य मान्यता मिल्ने कुनै पनि व्यक्ति, कुनै पनि पार्टीसँग हामीले एकता नगर्ने भन्ने त कुरै छैन। हामीसँग मूल्य मान्यता मिल्नु पर्यो, हामीसँग आचरणहरू मिल्नु पर्यो। त्यस्ता पार्टीहरूसँग, त्यस्ता व्यक्तिहरूको लागि त हाम्रो ढोका सधैँ खुला हुन्छ नै।
डोलाराज पराजुली रूपन्देहीबाटै, हामी कहाँ मिल्ने र फुट्ने संस्कृति एकदमै मौलाएको छ। अहिले तपाईँहरू त एकजुट हुनुभएको छ, तर यो के लामै समयसम्म चल्छ कि फेरि विवाद भएर फुट्नेतर्फ जानुहुन्छ भनेर भन्नुभएको छ?
हो, त्यो किसिमको प्रश्न हामीलाई हिजो कार्यक्रमको सिलसिलामा पनि नआएको होइन। तर हाम्रो विश्वास के हो भनेदेखि हामीले हिजो जसरी हामी मिल्यौँ त्यसबाट जुन किसिमको शक्ति हामीलाई आर्जन भएको छ त्यसलाई हामीले एकसाथ मिलेर अगाडि बढाउन सकेनौँ भने त हामीले यो देशको नेतृत्व गर्ने भन्ने कुरा सम्भवै हुँदैन हेर्नु। किनभने यति सानो कुरा पनि हामीले मिलाएर लान सकेनौँ भनेदेखि हामीलाई आम सर्वसाधारणले निश्चित रूपमा प्रश्न गर्नेछन् र त्यति बेला फेरि हामीले एउटा चित्त बुझ्दो जवाफ दिन सक्ने स्थिति निकाल्न चाहिँ गाह्रै हुन्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। सञ्जीव ढकाल गोठाटारबाट सोध्नुहुन्छ, वैकल्पिक शक्तिका रूपमा तपाईँहरूलाई जनताले छान्नुपर्ने तीनवटा कारण मलाई संक्षेपमा बताइदिनुहोस् भन्नुभएको छ। तीनवटा कारण।
सबभन्दा पहिलो त हाम्रा मूल्य मान्यताहरू र हामीले जे गर्छौँ भनेर आएका छौँ त्यो एउटा प्रमुख कारण हो। दोस्रो कारण, हामी जो
नम्बर 1, तपाईँहरूले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ।
जे बोल्छौँ त्यो गर्छौँ।
हजुर
दोस्रो कुरा, आजसम्म हामीले जीवनमा इमानका साथ केही न केही गरेर प्रमाणित गरिसकेका साथीहरू पनि छौँ र त्यसको साथमा ठुलो युवाहरूको जमात पनि छ र त्यो कारणले गर्दाखेरि हामीलाई विश्वास गर्नुपर्छ भनेर भन्छौँ। किनभने पृष्ठभूमिकै कारणले हो अहिले हामीले कतिपय राजनीतिज्ञहरूलाई विश्वास नगरेको। किनभने यो गएको 15-20 वर्षमा उहाँहरूले जुन आचरण देखाउनु भयो त्यही कारणले विश्वास नगरेर हामी आएका हौँ। त्यसो हुनाले हाम्रो हकमा चाहिँ के हो भने हामीले केही न केही इमानका साथ काम गरेर आएका छौँ, हामीलाई विश्वास गरिदिनुहोस्, हामी त्यसै गरी इमान राखेर राजनीतिमा पनि गर्छौँ भन्ने हाम्रो मान्यता हो। र तेस्रो कारण के हो भने यो देशको यति धेरै स्रोत साधन भएर पनि यो देशका तपाईँ हाम्रो पुस्ता, हामीभन्दा माथिको पुस्ता र हामीभन्दा तलको पुस्ताले ज्यादै नै दुःख पायो। यो देशमा हामी व्यक्ति व्यक्ति बन्यौँ र व्यक्ति बनेकोमा गर्व गर्यौँ, यो देश बनेन। यो देशलाई बनाउन सक्यौँ भनेदेखि व्यक्ति नबन्दा पनि व्यक्तिले गर्व गर्ने ठाउँ हुन्छ र त्यसरी हरेक व्यक्तिले म नेपाली हुँ भनेर गर्व गर्ने स्थिति हामी सृजना गर्न चाहन्छौँ।
हजुर
किनभने देश समृद्ध नभइकन, सुसंस्कृत नभइकन त्यो सम्भवै छैन।
हजुर
त्यस कारणले तीनवटा कारण मात्रै भन्नु पर्यो भने अहिलेलाई यति तीनवटा कारण बुझ्नुभयो हुन्छ।
हजुर, कार्यक्रममा आफ्नो समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद अनि शुभकामना पनि।
धेरै धेरै धन्यवाद मधुसूदनजी, तपाईँले पनि यसरी मेरा धारणाहरू राख्ने मौका दिनुभयो। हामीलाई सिङ्गो देशका जनताको शुभकामना र समर्थन चाहिएको छ, त्यो प्राप्त होला भन्ने हामीले आशा गरेका छौँ।
हस्, धन्यवाद। यहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका सहसंयोजक रबिन्द्र मिश्र। हामीले मुख्यतः आज वैकल्पिक राजनीतिका बारेमा कुराकानी गऱ्यौँ। जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।